नमस्ते, 안녕하세요। EPS TOPIK इक्जामको लागि कोरियन भाषा पढेर बसिरहनुभएका सम्पूर्ण परीक्षार्थी साथीहरूलाई मेरो YouTube channel Korean teacher Nawaraj Karki र हाम्रो चिर परिचित सिन्वा कोरियन ल्याङ्ग्वेज बागबजारको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। र आज एचआरडीमा एउटा नोटिस देखिएको छ। अब लगत्तै 10 तारिक चाहिँ इक्जामको तालिका कहिलेदेखि हुने हैन, अनि कस कसको कहिले पर्यो भनेर चाहिँ एचआरडीले निकाल्छ। त्यसपछि इपिएस कार्यालय गोर्खोले ननिकालिकन अझै पनि भन्न सकिँदैन। अब राम्रोसँग तयारी गर्नुहोला। अब लगभग 15-20 दिनको बिचमा इक्जाम हुन सक्नेछ र हजुरहरूलाई सजिलो होस् भनेर मैले यो आफ्नो युट्युब च्यानल मार्फत अलिकति यो 정보 र 문화लाई अलिकति छुट्टै तरिकाले लाइन बाई लाइन मिनिङ खोज्नको लागि अन्त फेरि अर्को बुक पढ्न परोस्, यसलाई तलमाथि यहीँ पढ्न सजिलो होस् भनेर तपाईहरुलाई यो नेपालीमा ट्रान्सलेट गरेर राखिदिएको छु र आज 43 पाठसम्म राखिसकेको छु। एउटा 36 पाठको छुटे जस्तो लागेको थियो मलाई। ओके, अब आज हामी फेरि 44 पाठको यो तपाईहरुलाई देखाउने छु र म अब यो लगभग लगभग 8, 10, 15 दिनमा यो सकिने नै छ, यसलाई कन्टिन्यू गर्नेछु। र तपाईहरुले मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गर्नुहोला र आफूलाई मनमा लागेको कुरा भिडियो कस्तो लाग्दैछ कमेन्ट पनि गर्नको लागि अनुरोध गर्दै हामी सुरु गर्छौँ ल। हाङ्गुगे कोरियाको, हाङ्गुगे भनेको कोरियाको, थेग्युमो ठुला आकारको, थोमोक सिभिल इन्जिनियरिङ अथवा भौतिक संरचना, खोङसा भनेको निर्माण है त। फेरि हाङ्गुगे कोरियाको, हाङ्गुगे भनेको कोरियाको, थेग्युमो ठुला आकारको, थोमोक सिभिल इन्जिनियरिङ भौतिक संरचना, खोङसा भनेको निर्माण। हेरौँ ल। अब अलिकति यो पछि नयाँ नयाँ छ नि चाहिँ अलिकति योभन्दा अगाडि अलिकति सजिलै थियो, अब चाहिँ अलिकति गाह्रो गाह्रो छ, मजाले मिनिङ कण्ठ गर्नु होला, सजिलो भइहाल्छ ल। थोमोगुन भनेको सिभिल इन्जिनियरिङ चाहिँ है, यहाँसम्म मिनिङ। थोमोगुन भनेको यो थोमोगुन सिभिल इन्जिनियरिङ चाहिँ थोरो बाटो अथवा सडक भन्न पनि सकिन्छ है। अनि छल्दो रेल मार्ग है त, दो बडाको छल भनेको ट्रेन भइहाल्यो, दो भनेको मार्ग। खोङाङ एयरपोर्ट, खोङाङ भनेको एयरपोर्ट। ख्योर्याङ पुल, ख्योर्याङ र थारी भनेको यो रे पुल। अनि थेम भनेको ड्याम भनेको ड्याम बाँध। थुङ आदि, थुङ भनेको आदि। सावे खिबान सामाजिक भौतिक पूर्वाधार, सामाजिक तथा भौतिक पूर्वाधार। सिसरुल सुविधालाई खन्सरानुन बनाउने, खोङसारुल निर्माणलाई मारानुन्दे भनिने भएकोले अथवा भनिन्छ। र हाङ्गुगुन कोरिया चाहिँ उसुहान उत्कृष्ट भएको खिसुल्यगुल प्राविधिक दक्षतालाई फाथाङ्रो पृष्ठभूमिको रूपमा खुङ्ने ओए ओए भनेको खुङ्ने ओए ओए राष्ट्रभित्रको थायाङान अथवा राष्ट्रभित्र अथवा बाहिरको थायाङान विभिन्न थेग्युमो ठुला आकारको थोमोक सिभिल खोङसारुल सिभिल इन्जिनियरिङ निर्माणलाई सुह्यङहे ओगो इस्मिदा सञ्चालन गर्दै आइरहेको छ। सामागुल मरुभूमिलाई नोक्चिरो हरियाली मान्दुल्गी उइहान बनाउनको लागि 20세기 छोइदे 20औं शताब्दीको अधिकतम, छोइदे भनेको अधिकतम, ख्युमोए आकारको थोमोक खोङसारो सिभिल इन्जिनियरिङ निर्माणद्वारा सामागे हरियाली नोक्सेक ख्यम्यङ भनेको इरानुन भनेको क्रान्ति भनेर के नोक्सेक अनि ह्यङम्यङ इरानुन भनेको क्रान्ति भनेर फुल्लिनुन चिनिने। लिबियाको थेसुरो ठुलो नहरको खोङसादो निर्माण पनि हाङ्गुगे कोरियाको खिसुल्यगुरो प्राविधिक क्षमताद्वारा छिनेङ थयस्सुम्निदा निर्माण भएको थियो, सञ्चालन भएको थियो हुन्छ है। के फेरि हेरौँ। हाङ्गुगे कोरियाको थेग्युमो ठुला आकारको थोमोक भौतिक संरचना अथवा सिभिल इन्जिनियरिङ, खोङसा भनेको निर्माण, सिभिल इन्जिनियरिङ र भौतिक संरचना भनेको एउटै हो ल। हेरौँ। थोमोगुन सिभिल इन्जिनियरिङ अथवा भौतिक संरचना चाहिँ थोरो बाटो, छल्दो रेलमार्ग, खोङहाङ एयरपोर्ट, ख्योर्याङ पुल, थेम ड्याम बाँध थुङ आदि। साहे सामाजिक खिबान भनेको भौतिक पूर्वाधार, सामाजिक तथा भौतिक पूर्वाधार। सिसरुल सुविधालाई खन्सरानुन बनाउने खोङसारुल निर्माणलाई मारानुन्दे भनिने भएकोले भनिन्छ र हाङ्गुगुन कोरिया चाहिँ उसुहान उत्कृष्ट भएको खिसुल्यगुल प्राविधिक दक्षतालाई फाथाङुरो पृष्ठभूमिको रूपमा खुङ्ने वे राष्ट्रभित्र बाहिरको, खुङ्ने राष्ट्रभित्र वे बाहिर, ए भनेको को, थायाङान विभिन्न थेग्युमो ठुला आकारको थोमोक सिभिल खोङसारुल सिभिल इन्जिनियरिङ अथवा भौतिक निर्माणलाई सुयङहे ओगो इस्मिदा सञ्चालन गर्दै आइरहेको छ। सामागुल मरुभूमिलाई नोक्चिरो हरियाली मान्दुल्गी उहान बनाउनको लागि 20세기 छोइदे 20औं शताब्दीको छेदे भनेको अधिकतम ख्युमोए आकारको थोमोखोङसारो सिभिल इन्जिनियरिङ निर्माणद्वारा सामागे हरियाली नोक्सेक यक्म्यङ भनेको हरियाली क्रान्ति, इरा भनेको भनेर फुल्लिनुन चिनिने लिबियाको थेसुरो ठुलो नहरको खोङसादो निर्माण पनि हाङ्गुगे कोरियाको 기술력으로 प्राविधिक क्षमताद्वारा 진행되었습니다। निर्माण भएको थियो अथवा सञ्चालन भएको थियो। ओके। 한국에서도 कोरियामा पनि 한국의 कोरियाको 지도를 नक्सालाई 바꿀 정도의 परिवर्तन गर्ने स्तरको 대규모 ठुला आकारको 토목 भौतिक संरचना अथवा सिभिल इन्जिनियरिङ 공사가 निर्माण 여러 차례 धेरै पटक 이루어졌습니다 निर्माण हुँदै आएको थियो अथवा निर्माण भएका छन्। 이루어졌습니다 भनेको निर्माण हुँदै आएका छन्। छारे भनेको श्राद्ध पनि हुन्छ, क्रम पनि हुन्छ, पटक पनि हुन्छ है त। ओके। 먼저 पहिले 세계로 विश्वमा थोङ्गानुन प्रस्थान गर्ने 한국의 कोरियाको ख्वानमुनिन प्रवेशद्वार भएको, ख्वानमुनिन भनेको प्रवेशद्वार भएको इन्छन गुक्चे खोङाङुन इन्छन अन्तर्राष्ट्रिय विमानस्थल थोमोक खोङसारो सिभिल इन्जिनियरिङ निर्माणको रूपमा इरुवजिन पुरा भएको ख्यालगा मुरिम्निदा नतिजा हो अथवा नतिजाको वस्तु हो भन्छ। इन्छन गुक्चे गोङानुन इन्छन अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ आपफादाए इन्छन आपफादाए अगाडिको समुद्र इत्तन रहेको म्यत केही गेवे समुल केहीवटा टापुलाई केही टापुलाई खान्छकाय जमिनमा खन्सारानुन जमिनमा परिणत गरी खन्सारानुन निर्माण भएको थोङबोखासियाए भनेको थोङबोक आसियाए भनेको पूर्वी उत्तरी एसियाको हब खोङाङ इम्निदा भनेको हब विमानस्थल हो अथवा केन्द्रीय विमानस्थल हो भन्न खोजेको। इन्छन खुक्चे खोङाङुल इन्छन अन्तर्राष्ट्रिय विमानस्थललाई सोङदो खुक्चे दोसी वा सोङदो अन्तर्राष्ट्रिय सहरसँग यङ्गरानुन जोड्ने, यङ्गरानुन भनेको जोड्ने। इन्छन थेग्योनुन इन्छन पुल चाहिँ सुसाङ पानीमाथिको ख्यराङे पुलको खिरिगा लम्बाइ 21.38 किलोमिटर 21.38 किमी ना जति थेनुन भएको 한국에서 कोरियामा खाजाङ सबैभन्दा खिन लामो थारिमिदा पुल हो। 2009 2009मा खेथोङदेन खोलिएको अथवा सञ्चालन भएको इन्छन थेग्योनुन इन्छनको ठुलो पुल चाहिँ वाङबोक दुईतर्फी युकछारोरो 6 लेनको रूपमा छुथाबे मुख्य, छुथाबे भनेको मुख्य टावरको नोफिगा उचाइ मुर्य अधिकतम धेरै 238.5 मिटर 238.5 मिटर इरुनुन पुरा हुने हाङ्गुगेस कोरियामा खाजाङ सबैभन्दा खदेहान विशाल साजाङ्ग्यो इम्निदा केबुल स्टेट पुल हो। यसरी बुझ्नु पर्यो, अलिअलि गाह्रो गाह्रो छ हैन, यसलाई मजाले पढ्नु होला। फेरि एकपटक हामी हेर्छौँ है त, यसलाई फेरि मजाले हेरौँ है। अर्को एउटा प्याराग्राफ छ, यो चाहिँ अलिक गाह्रो गाह्रो छ नि, हेरौँ है। हाङ्गुगेसदो कोरियामा पनि 10 पल्ट 15 पल्ट मैले जस्तै बोलेर पढ्नु सररै आउँछ है त। हाङ्गुगे कोरियाको छिदोरुल नक्सालाई फाकुल परिवर्तन गर्ने छङ्दोए स्तरको थेग्युमो ठुला आकारको थोमोक सिभिल इन्जिनियरिङ खोङसागा निर्माण यर धेरै छारे पटक इरुवजेसुम्निदा निर्माण भएका छन् अथवा निर्माण हुँदै आएका छन्। मन्ज पहिले सेगेरो विश्वमा थङ्वा हानुन भनेको पास हुने अथवा प्रस्थान गर्ने, विश्वतिर प्रस्थान गर्ने अथवा निस्किने, पास हुने है। हाङ्गुगे कोरियाको ख्वानमुनिन प्रवेशद्वार भएको अथवा मुख्य ढोका भएको इन्छन खुक्चे खोङ्गानुन इन्छन अन्तर्राष्ट्रिय विमानस्थल थोमोक खोङसारो सिभिल इन्जिनियरिङ निर्माणको रूपमा इरुवाजिन पुरा भएको ख्यालगा मुरिमिदा नतिजा हो। इन्छन खुक्चे खोङ्गानुन इन्छन अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ इन्छन आपफादाए अगाडिको समुद्र इत्तन रहेको म्यत केही म्यतकेवे भनेको केहीवटा समुल टापुलाई, केही टापुलाई भन्छ। खान्छक खाए, खान्छक खाए भनेको खान्छक खाए, खाए भनेको जमिनमा परिणत गरी, खान्छक आय भनेको जमिनमा परिवर्तन गरी खसरान निर्माण भएको थोङबोक आसियाए पूर्वी उत्तरी एसियाको हब खोङाङ इम्निदा हब अथवा केन्द्रीय विमानस्थल हो। हब भनेको थाहा भइहाल्छ। इन्छन खुक्चे खोङाङुल इन्छन अन्तर्राष्ट्रिय विमानस्थललाई सोङदो गुक्चेदो सिवा सोङदो अन्तर्राष्ट्रिय सहरसँग यङ्ग्यरानुन जोड्ने इन्छन थेग्योनुन, इन्छन थेग्योनुन भनेको इन्छन पुल चाहिँ सुसाङ पानी माथिको ख्योराङे पुलको खिरीगा लम्बाइ 21.38 किलोमिटर ना जति थेनुन भएको हाङ्गुगेस कोरियामा खाजाङ सबैभन्दा खिन लामो थारिमिदा पुल हो। इछन खुन्यने 2009 मा खेथोङथेन भनेको सञ्चालन भएको अथवा उद्घाटन भएको अथवा सुरु भएको, सञ्चालन भएको अथवा उद्घाटन भएको इन्छन थेग्योना इन्छनको ठुलो पुल चाहिँ वाङबोक दुईतर्फी युक्छारोरो 6 लेनको रूपमा छुथाबे मुख्य टावरको नोफिगा उचाइ मुर्य अधिकतम 238.5 मिटर इरुनुन पुरा हुने हाङ्गुगेस कोरियामा खाजाङ सबैभन्दा खदेहान विशाल भएको अथवा विशाल साजाङ ग्योइमनिदा भनेको केबुल स्टेट पुल हो। केबुल स्टेट भनेको तपाईँ बुझिहाल्नुहुन्छ भनेको यो छ नि, यसको लम्बाइ चाहिँ 21.38 km छ। यो कति छ तपाईँलाई थाहा भइहाल्छ। अनि यसको उचाइ चाहिँ कति छ अरे 2.38 भनेको 238 मिटर चाहिँ यसको उचाइ रहेको छ भन्छ। 238 मिटर भनेको उचाइ, लम्बाइ चाहिँ कति छ अरे 21.38 km छ भने चाहिँ यो केबुल स्टेट पुल हो भनेको हेर्नुहुन्छ तपाईँले। केबुल स्टेट भने यो हो क्या है, यो हेर्नु पऱ्यो, यो सबै केबुल स्टेट हो यसरी। यसको लम्बाइ चाहिँ 21.38 छ होइन, अनि यसको उचाइ चाहिँ कति छ अरे 200 कति हेरौँ फेरि, यो त तपाईँले कति छ भनेर यसरी सोद्धा चाहिँ राख्दैन, 238.5 है, 238 पोइन्ट यसको उचाइ चाहिँ 238.5 छ होइन। अनि लम्बाइ चाहिँ 21.38 छ। अनि केबुल स्टेट भनेको चाहिँ यो है त, तपाईँले यसो हेर्नुपर्छ अनि आउँछ है। ओके, अब हामी अर्को लेसन तल हेरौँ, अर्को प्याराग्राफ हेरौँ ल, अर्को लेसन होइन। ओके, अब यो हेरौँ एउटा, अनि फेरि एकपटक दोहोऱ्याउँ ल। इछन सिब्न्यने 2010मा खेथोङदोइन सञ्चालन भएको अथवा उद्घाटन भएको खगा थ्योग्योनुन खगा पुल चाहिँ फुसानग्वा बुसान र खजेरुल खजेलाई यङ्गरानुन जोड्ने थारीनिदा पुल हो। साजाङग्योवा केबुल स्टेट पुल र युक्साङ थनल भनेको जमिन मुनिको टनेललाई युक्साङ थनेल भन्छ है त। ओके, युक्साङ थनल भनेको जमिन मुनिको टनेल, अनि हेज छिम्मे थनल भनेको समुद्र मुनिको टनेल के भन्छ अरे हेज छिम्मे थनल भनेको समुद्र मुनिको टनेल रो रूपमा, टनेलको रूपमा इरुवाजिन सम्पन्न भएको अथवा जोडिएको पुरा भएको छोङ जम्मा, छोङ भनेको जम्मा, खिरी लम्बाइ फाल्चम ई किलोमिटर 8.2 किलोमिटरको सेगे एस विश्वमा खाजाङ सबैभन्दा खिन लामो हेसाङथारी छुङ सामुद्रिक पुल मध्ये हानाइमनिदा एक हो। यसको चाहिँ हेरौँ ल, यो युक्साङ थनल भनेको जमिन मुनिको टनेल 8.2 है, त्यही सँगसँगै बुझ्नुभयो नि। अनि हेज छिम्मे थनल भनेको समुद्र मुनिको टनेल भनेको जमिन मुनि पनि समुद्र मुनि पनि टनेल छ होइन, त्यो जम्मा गरेर पुरा भएको। यसको लम्बाइ चाहिँ 8.2 छ, के छ अरे 8.2 छ। यो चाहिँ सबैभन्दा जमिन मुनि र समुद्र मुनिको गरेर यसको लम्बाइ चाहिँ 8.2 किलोमिटर भएको यो सबैभन्दा के छ लामो सामुद्रिक पुल हो भन्छ, लामो सामुद्रिक पुल हो भन्छ। यसलाई कण्ठ गर्नु पर्दैन, यहाँ भएको वर्ड मिनिङहरू जान्नुभयो भने पुगिहाल्यो, वर्ड मिनिङ हेरेर पढ्ने त हो होइन। ओके, खगा थ्योग्यनुन भनेको खगा पुल चाहिँ है त, खगा देग्यनुन भनेको खगा पुल चाहिँ फुसानग्वा बुसान र खजेरुल खजेलाई यङ्गरानुन जोड्ने छुङ्योहान महत्त्वपूर्ण ख्यथोङरोरो यातायात मार्गको रूपमा सायङदोइगो प्रयोग भइरहेको इसुल मात्र पुनमान आनिरा नभएर इङ्गुन वरिपरिका छियक क्षेत्र खाने बीचको ख्यर्युरुल आवत जावतलाई छोक्छिनानुन भनेको प्रवर्धन गर्ने देदो प्रवर्धन गर्न पनि खुगे ठुलो गरी ख्यखागो स्मिदा योगदान गरिरहेको छ भन्छ। फेरि एकपटक हेरौँ ल। 2010 2010मा खेथोङदोयन सञ्चालन भएको अथवा खुला गरिएको खोलिएको खगा थ्योग्योनुन खगा पुल चाहिँ फुसानग्वा फुसान र खजेरुल खजेलाई यङ्गरानुन जोड्ने थारिमिदा पुल हो। साजाङग्यो वा केबुल स्टेट पुल र यो साजाङग्यो भनेको केबुल स्टेट पुल है त, पुल र युक्साङ थनल जमिन मुनिको टनेल, हेज छिम्मे थनल समुद्र मुनिको टनेल रो रूपमा टनेलको रूपमा इरुवजिन सम्पन्न भएको छोङ जम्मा खिरी लम्बाइ फाल्चम ई किलोमिटर ए 8.2 किलोमिटरको सेगे एस विश्वमा खाजाङ सबैभन्दा खिन लामो हेसाङथारीछुङ सामुद्रिक पुल मध्ये हानाइमिदा एक हो। विश्वका सबैभन्दा लामा पुल मध्येको एक चाहिँ यो के रहेछ, ख्वागा थेग्यो पनि रहेछ। यो चाहिँ पानी मुनि र जमिन मुनि गरेर यसको लम्बाइ चाहिँ कति छ, 8.2 छ है त। खगा द्योग्योनुन खगा पुल चाहिँ खगा थेग्योनुन भनेको खगा पुल चाहिँ फुसानग्वा बुसान र खजेरुल खजेलाई यङ्गरानुन जोड्ने छुङ्योहान महत्त्वपूर्ण ख्यथोङरोरो यातायात मार्गको रूपमा सायङदैगो इसुल पुनमानानिरा प्रयोग भइरहेको मात्र नभएर एङ्गुन वरिपरिको छियक क्षेत्र खाने बीचको ख्यर्युरुल आवत जावतलाई छुक्छिनानुन प्रवर्धन गर्न देदो भनेको गर्न पनि प्रवर्धन गर्न पनि ख्यगागो स्मिदा खुगे ठुलो गरी ख्यगागो स्मिदा योगदान गरिरहेको छ भन्छ। ओके, अब फेरि यसलाई एकपटक हेरौँ ल। हाङ्गुगे कोरियाको थेग्युमो ठुला आकारको थोमोक सिभिल इन्जिनियरिङ अथवा भौतिक संरचना खोङ्सा निर्माण। हेरौँ ल। थोमोगुन सिभिल इन्जिनियर चाहिँ अथवा भौतिक संरचना चाहिँ थोरो बाटो, छल्दो रेल मार्ग, खोङाङ एयरपोर्ट, ख्योर्याङ पुल, थेम बाँध, थुङ आदि। सावे किबान सामाजिक भौतिक पूर्वाधार, सामाजिक तथा भौतिक पूर्वाधार सिसरुल सुविधालाई खन्सारानुन बनाउने अथवा निर्माण गर्ने खोङ्सारुल निर्माणलाई मारानुन्दे भनिन्छ र अथवा भनिने भएकोले हाङ्गुगुन कोरिया चाहिँ उसुहान उत्कृष्ट भएको खिसुल्यगुल प्राविधिक दक्षतालाई थाथाङरो पृष्ठभूमिको रूपमा खुङ्ने वे राष्ट्रभित्र बाहिरको थायाङान विभिन्न थेग्युमो ठुला आकारको थोमोक सिभिल इन्जिनियरिङ अथवा भौतिक संरचना खोङसारुल निर्माणलाई सुहेङहे ओगो इस्मिदा भनेको सञ्चालन गर्दै आइरहेको छ। सुहेङे भनेको सञ्चालन, ओगो इस्मिदा गर्दै आइरहेको छ। सामागुल मरुभूमिलाई नोक्चिरो हरियाली मान्दुल्गी उयान बनाउनको लागि इसिप्सेगा 20औं शताब्दीको छोइदे अधिकतम ख्युमोए आकारको थोमोक सिभिल इन्जिनियरिङ खोङसारो निर्माणद्वारा सामागे हरियाली नोक्सेक यक्म्यङ इरा हरियाली क्रान्ति भनेर फुल्लिनुन चिनिने लिबियाको थेसुरो ठुलो नहरको खोङसादो निर्माण पनि हाङ्गुगे कोरियाको खिसुल्यगुरो प्राविधिक दक्षताद्वारा छिनेङदोयस्मिदा निर्माण भएको थियो अथवा पुरा भएको थियो, सञ्चालन भएको थियो भन्छ। एकपल्ट सर हेरौँ है। हाङ्गुगेसदो कोरियामा पनि हाङ्गुगे कोरियाको छिदोरुल नक्सालाई फाकुल परिवर्तन गर्ने छङ्दोए स्तरको थेग्युमो ठुला आकारको थोमोक भौतिक संरचना निर्माण अथवा सिभिल इन्जिनियरिङ खोङसागा निर्माण यर छारे धेरै पटक इरुअजेस्मिदा निर्माण भएका छन् अथवा निर्माण हुँदै आएका छन्। मन्ज पहिले सेगेरो विश्वमा थोङानुन प्रस्थान गर्ने अथवा विश्वतिर निस्किने मुख्य हाङ्गुगे भनेको कोरियाको, ख्वानमुनी भनेको प्रवेशद्वार भएको अथवा मुख्य गेट भएको अथवा मुख्य ढोका भएको इन्छन खुक्चे खोङानुन, इन्छन खुक्चे खोङानुन भनेको इन्छन अन्तर्राष्ट्रिय विमानस्थल थोमोक सिभिल इन्जिनियरिङ खोङसारो निर्माणको रूपमा इरुअजिन पुरा भएको ख्यलवा मुरिमिदा नतिजा हो। इन्छन खुक्चे खोङहानुन, इन्छन खुक्चे खोङानुन भनेको इन्छन अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ इन्छन भइहाल्यो। आफादाए अगाडिको समुद्र इत्तन रहेको म्यत्केवे भनेको केही टापु, म्यत्के समूह भनेको केही टापुलाई खान्छखाय जमिनमा परिणत गरी खसारानुन निर्माण भएको थोङबोक आसियाए पूर्वी उत्तरी एसियाको हब खोङाङइम्निदा विमानस्थल हो अथवा केन्द्रीय विमानस्थल हो भन्छ। हामीलाई फेरि इन्छन खुक्चे खोङाङुल इन्छन अन्तर्राष्ट्रिय विमानस्थललाई सोङदो खुक्चे थोसी वा सोङदो अन्तर्राष्ट्रिय सहरसँग यङ्गरानुन जोड्ने इन्छन थेग्योनुन इन्छन पुल चाहिँ सुसाङ पानीमाथिको ख्योराङे पुलको खिरिगा लम्बाइ 21.38 km 21.38 किमी ना जति थेनुन भएको हाङ्गुगेस कोरियामा खाजाङ सबैभन्दा खिन लामो थारिमिदा पुल हो। 2009 2009मा खेथोङदोइनुन भनेको खोलिएको अथवा सञ्चालन भएको इन्छन थेग्योनुन इन्छनको ठुलो पुल चाहिँ वाङबोक दुईतर्फी युक्छारोरो 6 लेनको रूपमा छुथेबे मुख्य टावरको नोफिगा उचाइ मुर्यब अधिकतम 238.5m 205 metre इरुनुन पुरा हुने, 205 मिटरमा पुरा हुने 한국에서 कोरियामा खाजाङ सबैभन्दा खदेहान विशाल साजाङ्ग्यो इम्निदा। साजाङ्ग्यो इम्निदा भनेको केबुल स्टेट पुल हो। केबुल अहिले तपाईँले देखाइसकेँ, फेरि यसलाई चाहिँ अलिक गाह्रो गाह्रो छ, 10 पटक पढ्नु होला अनि बल्ल आउँछ है त साथी। 2010년에 2010मा खेथोङदोइन सञ्चालन भएको अथवा खोलिएको खगा थ्योग्योनुन खगा पुल चाहिँ फुसानग्वा बुसान र खजेरुल खजेलाई यङ्ग्यरानुन जोड्ने थारिम्निदा पुल हो। साजाङग्योवा केबुल स्टेट पुल र युक्साङ थनल जमिन मुनिको टनेल, हेज छिम्मे थनल समुद्र मुनिको टनेलको रूपमा इरुवजिन सम्पन्न भएको छोङ जम्मा खिरी लम्बाइ फाल्छम किलोमिटर 8.2 किलोमिटरको सेगेस विश्वमा खाजाङ सबैभन्दा खिन लामो हेसाङथारी छुङ सामुद्रिक पुल मध्ये हानाइमिदा एक हो। खगा थ्योग्योनुन खगा पुल चाहिँ फुसाङवा बुसान र खजेरुल खजेलाई यङ्ग्यारानुन जोड्ने छुङ्ग्योहान महत्त्वपूर्ण ख्यथोङरोरो यातायात मार्गको रूपमा सायङदैगो इसुलपुनमान हानिरा प्रयोग भइरहेको मात्र नभएर इङ्गुन वरिपरिको छियक क्षेत्र गाने बीचको खाने भनेको बीचको ख्यर्युरुल आवत जावतलाई छोक्चिनहानुन, छोक्चिनहानुन भनेको प्रवर्धन गर्न, देदो भनेको प्रवर्धन गर्दाखेरि पनि अथवा प्रवर्धन गर्न पनि खुगे ठुलो खिय खागो इस्मिदा ठुलो गरी योगदान गरिरहेको छ। ओके, तपाईँले यसरी मजाले पढ्नु पर्यो। अब 8-9 पल्ट पढेपछि आइहाल्छ, एकपल्ट पढेर चाहिँ कुनै हालतमा हुने छैन। अब हाम्रो पुरानो बुकको लेसनमा के के रहेको छ हेरौँ ल। छागप काम गर्ने थोगु औजार छङ्नी छङ्दोन भनेको व्यवस्थापन भनेको छ, व्यवस्थापन गर्नु पर्यो अरे। सायोङ मोक्चगे प्रयोगको उद्देश्य तारुन भनेको अनुसार खोङ्गु छङ्नी भनेको औजारको व्यवस्थापन, खोङ्गु नुन औजार चाहिँ मानुन धेरै छङ्न्योगा इच्चिमान प्रकारका भए तापनि फुल्ले वास्तविक मोक्चक उद्देश्य इओए उद्देश्य भन्दा बाहेक सायङानुन प्रयोग गर्ने खसुन कुरा उयमाम्निदा खतरा हुन्छ। आलमाजुन मिलेको छोङ्न्युवा प्रकार र खुगिए साइजको खोङ्गुरुल औजारलाई सायोङहागी सुयुन प्रयोग गर्न सजिलो खोसे ठाउँमा छुन्बे थुसेयो तयार गरिराख्नु होस् भन्छ। अब यत्रो सानो नट खोल्न छ, यत्रो ठुलोले खोल्नु भएन नि त होइन। अब यहाँ काँटी ठोक्न लाग्यो होला, अब यसले ठोकेर भएन, त्यही भएर आफ्नो उद्देश्य अनुसार चाहिँ गर्नु पर्यो भन्छ। फेरि एकपटक हेरौँ ल। खोङ्गु नुन औजार चाहिँ मानुन धेरै छोङ्न्युगा प्रकारका इच्चिमान भए तापनि फुल्ले वास्तविक मोक्चक उद्देश्य इओए भन्दा बाहेक उद्देश्य बाहेक सायोङहानुन प्रयोग गर्ने खसुन कुरा उह्यम हाम्निदा खतरा हुन्छ। आल्माजुन मिलेको छोङ्न्युवा प्रकार र खुगिए साइजको खोङ्गुरुल औजारलाई सायोङहागी प्रयोग गर्न सुन सजिलो खोसे ठाउँमा छुन्बिए थुसेयो तयार गरी राख्नुहोस् भन्छ है त। पुरानो छ यो चाहिँ। ओके, यो चाहिँ के भन्छ अरे? सायोङ मुक्चके तारुन खोङ्गु छङ्नीमा चाहिँ त्यो पढ्नु पर्यो। अब फेरि अर्कोमा हेरौँ है। खोङ्गु छमगम भनेको औजार निरीक्षण अथवा चेक जाँच भनेको छ। यो लेन्सले हेरेको यहाँ भित्रको। खोङ्गु नुन औजार चाहिँ हाङसाङ सधैँ छमगमुल हेया हाम्निदा निरीक्षण गर्नुपर्छ। खोजाङी नान गसुन बिग्रिएको कुरा चाहिँ फेगी आगना फाल्ने अथवा सुरिएस मर्मत गरेर सायङ हेया हाम्निदा प्रयोग गर्नुपर्छ। फेरि ल, खोङ्गु छमगम भनेको औजार निरीक्षण, खोङ्गु नुन औजार चाहिँ हाङसाङ सधैँ छमगमुल हेया हाम्निदा निरीक्षण गर्नुपर्छ। खोजाङी नान गसुन बिग्रिएको कुरा चाहिँ फ्यगी आगन फ्याँक्ने अथवा सुरिएस मर्मत गरेर सायोङ हेया हाम्निदा प्रयोग गर्नुपर्छ भन्छ। अर्को हेरौँ। खोङ्गु सायोङसी छुब्यन छङ्नी छङदोन। खोङ्गु औजार सायोङसी प्रयोगको समयमा छुब्यन भनेको वरपरिको, छङ्नुन भनेको व्यवस्थापन, छङदोन भनेको सम्बन्धी है त। व्यवस्था राम्रोसँग व्यवस्थापन भनेको। खोङ्गुरुल औजारलाई सायोङहाल प्रयोग गर्ने छाङसोनुन ठाउँ चाहिँ छाल राम्रोसँग छङ्निदोय इसया हाम्निदा व्यवस्थापन भएको हुनुपर्छ। खोङ्गुए औजारमा सोनिना औँला हात अथवा फारुल खुट्टा पैताला थाच्छिगना चोट लाग्ने अथवा खोङ्गुगा औजार तर जस झरेर थाच्छिल सुदो इस्मिँदा चोट लाग्न पनि सक्छ भन्छ। यहाँ ब्यालेन्स मिलाएर राखेको छैन, यो झर्न पनि सक्छ, यसले लाग्न पनि सक्छ भनेको। फेरि एकपटक, खोङ्गु सायङ औजार प्रयोग सी समय छुब्योन वरपरको छङ्ने व्यवस्थापन है त। खोङ्गुरुल औजारलाई सायङहाल प्रयोग गर्ने छाङसो नुन ठाउँ चाहिँ छाल राम्रोसँग छङ्निदय इसाया हाम्निदा व्यवस्थापन भएको हुनुपर्छ। खोङ्गुए औजारमा सोनिना हात अथवा फारुल खुट्टा थाछिगना चोट लाग्ने अथवा खोङ्गुगा औजार तर ज्यस झरेर थाछिल सुदो इस्मिँदा चोट लाग्न पनि सक्छ भन्छ। अर्को हेरौँ, जो पुरानो बुकमा छ है साथी, हेर्नु होला। फोगन भण्डारण खोङ्गुहाम यो आउन सक्छ, यो टुल बक्सलाई खोङ्गुहाम भन्छ। खोङ्गुहामुल टुल बक्सलाई छुन्बी हाय तयार गरी छोङ्न्युवा प्रकार र खुगी बेल्लो साइज अनुसार खोङ्गुरुल औजारलाई खुब्यराय छुट्याई फोगन हेया हाम्निदा भण्डारण गर्नुपर्छ। खोङ्गुरुल औजारलाई आन्जन हागो सुरक्षित र सिपके सजिलै सायङ हाल्सु इस्मिदा प्रयोग गर्न सकिन्छ भन्छ। फेरि एकपटक, फोग्वान भनेको भण्डारण, खोङ्गु हामुल भनेको टुल बक्सलाई छुन्बी आय तयार गरी छोङ्न्युवा प्रकार र खुगी बेल्लो साइज अनुसार खोङ्गुरुल औजारलाई खुब्यराय छुट्याएर फोगन हेया हाम्निदा भण्डारण गर्नुपर्छ। खोङ्गुरुल औजारलाई आन्जनागो सुरक्षित र सिपके सजिलै सायङ हाल्सु इसुम्निदा प्रयोग गर्न सकिन्छ भनेर पुरानो छ, यसमा मिनिङ काम लाग्छ, तपाईँलाई चित्र काम लाग्छ।
अब पहिला पुरानो जुन नयाँ हुनसक्छ। अब हामी फिसुतानमालतिर हेरौँ है त। 10-15 पल्ट पढौँ नि आउँछ है साथी। ओके, फिसुतानमाल। खुल्छाक्की डोजर, खुल्साक्की डोजर, फोखुरेइन डोजर, स्काभेटर भनेको चाहिँ सबै के अरे स्काभेटर। नुचुल थोइदा ग्यास लिक हुनु, सेदा लिक हुनु है, सेदा भनेको बलियो हुनु नि हुन्छ। खुट्टा जम्नु कङ्क्रिट अथवा बलियो हुनु, अल्ला जम्नु आइस अथवा पानी। ख्वान फेगन भनेको पाइप, होसु भनेको पाइप, फाइप भनेको पाइप, यो अगाडि पढ्दै आएको हो। नानुदा बाँड्नु, फुन्बे हादा बाँड्नु, सेबुन हादा बाँड्नु अथवा भाग लगाउनु, खारुदा भनेको नि बाँड्नु अथवा भाग लगाउनु भन्ने हुन्छ। तल हेरौँ। मिरुदा धकेल्नु समय, यङ्गी हादा धकेल्नु समय, मिरुदा र यङ्गी हादा भनेको धकेल्नु। पेदा पोप्ता भनेको निकाल्नु, तान्नु पनि हुन्छ हैन, छान्नु पनि हुन्छ। ताङ जमिन, छिमेन जमिन, थोजी जमिन। फादा खन्नु, खेदा खन्नु। सल्छी आधा जडान गर्नु, यङ्गेर आधा जडान गर्नु जोड्नु, छोरी भादा जोड्नु जडान गर्नु, इत्ता जोड्नु जडान गर्नु। फानेदा खन्नु, हुरुदा बग्नु। ओके, यहाँ चाहिँ तिनवटा चाहिँ खानु चाहिँ मिस्टेक भएछ। हुरुदा बग्नु, हुल्लिँदा बग्नु, छेउदा बन्द गर्नु, भर्नु। छामगुदा भनेको बन्द गर्नु, लक गर्नु है त, लक गर्नु। स्क्रिनसट गरेर राखेर मजाले पढ्नु होला। यो चाहिँ तिनवटा यो है त साथी। ओके, सिधै छ त। सिसल सुविधा, सल्बी सुविधा, छरी आधा व्यवस्थापन गर्नु, छङ्नी आधा व्यवस्थापन गर्नु भन्ने छ। यसको ग्रामर पनि हेरिदिउँ, थोरै छ, धेरै छैन हैन। भिएसटी एक्सन भिएसटीमा अया आया हे या गेसयो, गेसुमिदा भनेको नु पर्ला भन्छ। खाया गेसयो जानु पर्ला, मान्दुरया गेसयो बनाउनु पर्ला, वाया गेसयो आउनु पर्ला, फया गेसयो हेर्नु पर्ला गर्नु पर्यो। अनि थोरो घादा भनेको ने गर्नु, ने गरी गर्नु है। छोसिम हादोरो घाँसे हो, होसियारी गर्ने गर्नुहोस्। अनि कुन्ने दोरो घाँसे हो, सकाउने गरी गर्नुहोस्। अनि एक्सन भिएसटी प्लस कि उयान उयाए उइए उएस भनेको को लागि यो पढिराख्नु भएको छ तपाईँले है। एक्सन भिएसटीमा खागी उइए, ओगी उइए, फोगी उइए होइन, जाडो हुनको लागि चाहिँ मिल्दैन, फेरि तातो हुनको लागि भन्न चाहिँ मिल्दैन भनेको क्वालिटी भवमा यो तपाईँले जहाँ जहाँ ग्रामरमा भेट्नुहुन्छ ए लेखेको एक्सन भव, ए क्यू लेखेको एक्सन र क्वालिटी दुइटै भयो। यो चाहिँ सबै ग्रामरहरू कुनमा लाग्छ, एक्सन भवमा मात्रै लाग्छ। ओके, यो पाठ अलिअलि गाह्रो छ, एकपटक मजाले अध्ययन गर्नुहोला। तपाईँलाई म यो अर्को पाठमा द फाछिम र उ फाछिम होइन, सातवटा फाछिम सकेपछि अनि यसलाई सकेपछि हामी फेरि ग्रामरबाट कन्टिन्यू गर्नेछौँ। ग्रामर एक चरण सबै सकेपछि बुक पनि राखिदिनेछु अलि पछि पछि। तपाईँहरू त बुक त भ्याउनुहुन्न, बुक अलिअलि पढिहाल्नुहुन्छ। ओके, आजलाई यति गरौँ ल। ओके, धन्यवाद। खामसाहम्निदा।